यो अत्यन्त महत्त्वपूर्ण सवाल पनि हो र नेपालको पर्यटनमा चाहिँ अहिले अभियान घोषणा गर्दा चाहिँ आरोग्य भन्ने कुरा चाहिँ अब चर्चित पनि भयो होइन, एउटा बजवर्ड भयो। अब यसलाई चाहिँ अब अङ्ग्रेजीमा ट्रान्सलेसन यसको वेलनेस भनिन्छ होइन। अब हाम्रो पूर्वीय दर्शनमा चाहिँ आरोग्यले ठुलो महत्त्व राख्छ क्या, दैनिक जीवनदेखि लिएर जीवनका दर्शनका कुराहरू छ र यो चाहिँ हाम्रो जीवनशैली, संस्कार, दर्शन पनि हो, जिउने तरिका पनि हो र यो चाहिँ हाम्रो जमिनसँग, हाम्रो भूमि, हाम्रो संस्कार, हाम्रो ऐतिहासिकतासँग जोडिएको विषय पनि भयो। र अहिले योसँग चाहिँ तिन चारवटा कुराहरूसँगै जोडिएर आउँछ के। जस्तो आरोग्य भनेर हामीले एक्सक्लुसिभ बुझ्न सकिँदैन, यसलाई आइसोलेसनमा बुझ्न सकिँदैन, यसको एउटा कम्प्लिटनेस हुन्छ, एउटा यसको पूर्णता हुन्छ क्या यसका धेरै कुराहरू, तत्त्वहरूले। जस्तो अहिले तपाईँहरूले हेर्नुभयो भने सरकारको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममा पर्यटनसँग सम्बन्धित 8-9वटा प्राथमिकताहरू आएको छ। त्यसमा हवाई उड्डयनको कुरा अलिक टेक्निकल छ, अब अहिले आजको सन्दर्भमा त्यता नजाउँ। त्यो बाहेक चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो एकदमै त्यो लिभिङ हेरिटेज हो क्या, जिउँदो संस्कार जुन भन्छ नि हामीले समाजको, नेपालको लिभिङ हेरिटेजसँग जोडिएको कुरा हो। आरोग्य वेलनेस पनि त्यही हो। यसले चाहिँ हामीलाई प्रकृतिसँगको हाम्रो सामिप्यता, शालीनता र जीवनको चाहिँ सङ्घर्षलाई चाहिँ प्रकृतिको then र प्रकृतिसँग अभ्यस्त हुने जुन नेपालीहरूको संस्कार छ नि, अर्ग्यानिक कल्चर हो, त्यसलाई चाहिँ अब टुरिज्मको एट्र्याक्सन बनाउनुपर्छ भन्ने एउटा बृहत अभियान हो कि यो चाहिँ आरोग्य भन्ने चाहिँ हामी त्यसरी बुझौँ कि यो अब धेरैले हामीले यसलाई टेक्निकल्ली बुझ्न खोज्दा चाहिँ स्पा अनि तपाईँको स्पा सेलुन भयो, अनि त्यस पछाडि योगा, मेडिटेसन, अब जे भनौँ हामी ती कुराहरूसँग झट्ट जोडिन खोज्छौँ यो कुराहरू। त्यो चाहिँ यसको इमेज भयो क्या, त्यो चाहिँ रिफ्लेक्सन हो। तर आरोग्यलाई एउटा कम्प्लिटनेस, होलिस्टिक हिसाबले हेर्दा चाहिँ यो नेपालको भूमिसँग जोडिएको, परम्परादेखि ऐतिहासिक समयदेखि जोडिएको हाम्रो जीवनशैली हो, हाम्रो संस्कार हो नेपालीहरूको। र त्यो कुरालाई चाहिँ अब हामीले पर्यटनसँग जोडेर नेपाल युनिक डेस्टिनेसन हो भन्ने चाहिँ अब त्यो इमेज र रिफ्लेक्सन क्यारी गरौँ भन्ने हो क्या। म अझ तपाईँहरूलाई अझ क्लियर बनाउँछु। जस्तो योगा, त्यस पछाडि चाहिँ organic way of living, organic culture होइन, त्यस पछाडि जस्तो जीवन जिउने दर्शन कलामा चाहिँ सीमितताभित्र पनि हामी नेपालीहरू रमाउन सक्ने, यो सबै प्याकेज हो वेलनेस भनेको। त्यही भएर 2027लाई आरोग्य भ्रमण वर्ष मनाइरहँदा चाहिँ संसारलाई नेपालीपन देखाउने भन्ने हो क्या यो चाहिँ। भनेपछि भइरहेको चिज चाहिँ अब we are now रिप्याकेजिङ, यसलाई रिब्रान्डिङको हामी कन्सेप्टमा जाउँ भन्ने खोजेको हो। अब र सरकारले घोषणा गर्ने बित्तिकै त्यसले चाहिँ हलचल ल्याइहाल्छ हेर्नुहोस् होइन। निजी क्षेत्र, सार्वजनिक क्षेत्र, सार्वजनिक निजी साझेदारीमा चाहिँ यो विषयले प्रवेश पाउँछ। त्यही भएर समग्र भन्दाखेरि अध्यात्म जुन हाम्रो भूमिको पहिचान हो, जुन हाम्रो जीवन दर्शन हो अध्यात्म, त्यो चाहिँ अब पर्यटनसँगको एउटा आकर्षणको रूपमा संसारलाई बुझाउँ भन्ने हो। त्यसभित्रै पऱ्यो यो योगा भयो, तपाईँको चाहिँ वेलनेस अनि अर्ग्यानिक वे अफ लिभिङ होइन। र अहिले त्यहीसँग जोडेर आयो नि त, देवभूमिको कुरा आएको छ होइन, होमस्टेको कुरा आएको छ। भनेपछि काहीँ न काहीँ अब नेपाल चाहिँ it's a very different and unique destination भन्ने चाहिँ अब हामीले रिफ्लेक्सनमा जानुपर्छ भन्ने हो क्या योजना। त्यो त अवश्य पुग्छ। र अबको हाम्रो चाहिँ आगामी कार्यदिशा, वे फरवर्ड चाहिँ के हुनुपर्छ भन्दाखेरि, ल ठिक छ, हामीले आरोग्य भ्रमण वर्ष, आरोग्य वर्ष घोषणा गऱ्यौँ, जुन कुरा चाहिँ हाम्रो समाजमा, यो देशमा र हाम्रो नेपालीहरूको जीवनशैलीमा भइरहेको विषय हो नि त। अब यसलाई चाहिँ टुरिज्मसँग रिप्याकेजिङ, रिमोल्डिङ गर्ने हो क्या। तसर्थ हामी के कुरामा क्लियर हुनु पऱ्यो भने पूर्व मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मको हाम्रा गन्तव्य, पर्यटनका गन्तव्य, पर्यटनमा सेवा प्रदान गर्ने जनशक्ति र त्यस पछाडिको अलिकति थोरै स्पिरिचुअल र इमोसनल र साइकोलोजिकल रिफ्लेक्सनमा पनि आरोग्य भन्ने कुरा झल्किनुपर्छ। तसर्थ अब हामीले यसको संरचना बनाउनु पऱ्यो, यसलाई नियमन गर्नु पऱ्यो, यसको रेगुलेसनमा जानु पऱ्यो होइन, कार्यक्रमहरू ल्याउनु पऱ्यो, क्यापेसिटी बिल्डिङ गर्नु पऱ्यो। जस्तो तराईमा चाहिँ आरोग्य देश, फेरि आरोग्य भनेको चाहिँ हामीले कसरी बुझ्यौँ भने एउटा गन्तव्य भयो भन्ने होइन, आरोग्य चाहिँ कम्प्लिटनेस, मैले जुन अघि भने पूर्णता हो क्या, गन्तव्यभित्रको पूर्णता। त्यसमा के के पर्छ? गन्तव्यको आकर्षण पर्यो, गन्तव्यमा भएको पर्यटनको जनशक्तिको व्यवहार पर्यो, गन्तव्यमा हामीले दिने सेवाको गुणस्तर पर्यो, ती सबै चिजमा चाहिँ हाम्रो अध्यात्म, हाम्रो मनोविज्ञान अनि नेपाल चाहिँ एउटा कम्प्लिट वेलनेस फिल हुने डेस्टिनेसन हो भन्ने कुरालाई समग्र आयाम मिसिनुपर्छ क्या। तसर्थ गन्तव्य होइन यो, यो चाहिँ एउटा रिफ्लेक्सन अफ लाइफ हो भन्ने किसिमले नेपाललाई हामीले चिनाउने हो अबको अभियान। अब काम हुन्छ भनौँ, जस्तो अहिलेसम्म चाहिँ हामीले के बुझ्यौँ भने अघि जुन तपाईँले भन्नुभयो अब विपासना लगायत मेडिटेसन योगाको लागि थुप्रै प्याकेजहरू नेपालमा चल्छ, विदेशी आउँछन् र हामीले थुप्रै इमेजहरू देख्छौँ डाँडामा, हिमालको फेदमा होइन, खोलाको छेउमा चाहिँ पर्यटकहरू योगामा इन्भल्भ भएको, इन्गेज भएको भन्ने त्यो एउटा पार्ट अफ वेलनेस सिस्टमभित्र पर्यो। अब 10 वर्ष रणनीति ल्याउनुको अर्थै के हो भने अब we are very serious होइन, नेपाल चाहिँ अब केयरफुल्ली वेलनेस डेस्टिनेसनमा प्रवेश गर्दैछ भनेर अब त्यो बिचमा चाहिँ हामीले पर्यटन रणनीतिले यो वेलनेस डेस्टिनेसनको लागि इन्टरनेसनल मार्केटिङ गर्ने, हाम्रोमा वेलनेस टुरिज्ममा इन्गेज हुने जनशक्तिलाई तालिम दिने, पर्फेक्ट बनाउनु पऱ्यो नि त। र अनि अब चाहिँ हामीले अब एनालाइसिस पनि गर्ने र आइडेन्टिफिकेसन पनि गर्ने, गन्तव्य कहाँको लागि चाहिँ हामीले वेलनेस डेस्टिनेसनको रूपमा इम्प्रुभ गर्ने त। र प्राय नर्मल्ली के छ भने नेपालको चाहिँ टुरिज्म ट्रेन्ड र भिजिटर्सहरू जाने गन्तव्यको ट्रेन्ड हेर्दा चाहिँ धेरै चाहिँ तपाईँको यो ट्रेकिङ डेस्टिनेसन्सहरूमा जाने, हाई माउन्टेन जोन जाने होइन, र होमस्टेज भयो, अनि तपाईँको अलिकति रुरल टुरिज्मको डेस्टिनेसनमा जाने भन्ने छ। भनेपछि हामीले चाहिँ यदि जोग्राफिकल्ली हेर्ने हो भने तराई र तराईमा एक किसिमले वेलनेस डेस्टिनेसनभित्र पनि सर्भिस चाहिँ फोकस गर्नुपऱ्यो। रिसोर्ट्स भयो, त्यहाँ होटलहरू छन् होइन, होमस्टे छन्, त्यहाँ वेलनेसको चाहिँ हामीले एउटा स्ट्रक्चर प्रोग्रामहरू सुरु गर्नुपऱ्यो। एक अलिक बढी चाहिँ मिड हिल्समा, यो मध्य पहाडी चाहिँ यो चाहिँ टेम्परेचर, यसको वेदर, जोग्राफीको हिसाबले पनि it's more suited to tourism, टुरिज्मको लागि सुट गर्ने डेस्टिनेसनहरू चाहिँ मिड हिल्समा छ क्या नेपालमा थुप्रै, र त्यहाँ पनि अहिले थुप्रै लगानी भएको छ रिसोर्ट्समा, होटेल्समा, होमस्टेमा होइन, अनि तपाईँको वेलनेस रिट्रिट सेन्टरहरूसम्म। भनेपछि यिनीहरूलाई पनि अझै इन्हान्स गर्नु पऱ्यो क्यापेसिटी। अब जहाँसम्म हाम्रो हाई माउन्टेन जोनको कुरा छ नि, अब विदेशीहरूले चाहिँ धेरै जसोले चाहिँ हाई माउन्टेन एरियामा चाहिँ उनीहरूले अलिकति वेलनेसको ओरिएन्टेसन लिन खोज्छ क्या, भनेपछि चिसो हावा, हिमालको सुन्दरता होइन, अर्ग्यानिक तपाईँको वे अफ लिभिङ त्यहाँको स्थानीयहरूको। भनेपछि हामीले जोग्राफिकल्ली हेर्दा तिनवटै जोग्राफीमा यसको प्रोग्रामिङ सुरु गर्नुपर्छ र सेवा र गुणस्तरको हिसाबमा जहाँ जहाँ चाहिँ मेजर इन्भेस्टमेन्ट भएको छ हो त्यहाँ चाहिँ अझ क्यापेसिटी बिल्डिङ गर्ने र अब विदेशमा जाने कार्यक्रमहरूमा सबैमा नेपाल चाहिँ वेलनेस डेस्टिनेसन हो भन्ने चाहिँ ट्यागलाइन पनि क्रिएट गरेर प्रमोसनमा जाने। 10 वर्षभित्र यिनै कुराहरू पर्छन् क्या। अब त्यसको स्ट्रक्चर प्रोग्राम त आउनु बाँकी छ, तर रणनीतिका अब थुप्रै कार्ययोजनाहरू बन्छन्, त्यसभित्रै सबै कुराहरू समेटिन्छन्। अब यसमा चाहिँ दुईवटा पक्ष छ, एउटा सार्वजनिक सरकारी पक्ष, अर्को निजी क्षेत्र। अब नेपालको टुरिज्मको चाहिँ 1953बाटै यसको इन्भेस्टमेन्टको ट्रेन्ड हेर्दाखेरि निजी क्षेत्र चाहिँ बढी सेवा प्रदान गर्ने कुरामा उनीहरूको इन्भेस्टमेन्ट कन्सन्ट्रेसन आइछ। पूर्वाधारमा सरकारको अवश्य हुने भयो र निजी सार्वजनिक क्षेत्रमा पनि पूर्वाधारहरू संरचनाहरू बन्दैछन्, क्रममा छ। अब तपाईँको प्रश्नमा चाहिँ के हामीले यसको सार खोज्ने हो भने लगानीको हिसाबले चाहिँ राज्यले पूर्वाधारमा लगानी गर्नु पर्यो। अब पूर्वाधारमा भनेको जस्तो गन्तव्य जानको लागि आवश्यक यातायातको लागि चाहिने रोडहरू भयो होइन, हाइवेजहरूको छ, त्यो त अलि राम्रो छ। हेर्नुहोस्, अबको 2-3 वर्षमा I think नेपालको सबै डेस्टिनेसनहरू वेल कनेक्ट हुन्छ हाइवेजको हिसाबले, रोडको हिसाबले। एउटा त्यो प्राथमिकता त्यही भयो लगानीको क्षेत्रमा छ जुन सरकारले राज्यले गरिरहेकै छ। र अर्को चाहिँ अब सेवा प्रदान गर्नलाई जुन निजी क्षेत्र लगानी गर्छ त्यसको स्ट्यान्डर्डाइजेसन गर्ने भन्छ क्या, स्तरीकरण गर्नु पऱ्यो हो। जस्तो नेपाल चाहिँ वेलनेस टुरिज्म डेस्टिनेसन हो भने चाहिँ वेलनेस डेस्टिनेसन र service provider, wellness retreat center भनेर यदि कसैले सर्भिस ओपन गर्छ र दर्ता गर्छ, चलाउँछ भने सरकार क्लियर हुनु पऱ्यो, स्पष्ट हुनु पऱ्यो। वेलनेसको चाहिँ यसको भर्टिकल रिक्वायरमेन्ट्सहरू चाहिँ यसको चाहिँ के के हो त, 1 2 3 4 5 these are the checklist, यो हुनुपर्छ। र सर्भिसमा कम्प्रोमाइजहरू हुनु भएन, किनभने हामी 10 वर्षमा नेपाललाई वेलनेस डेस्टिनेसनको रूपमा वेल इस्टाब्लिस गर्छौँ भन्ने जुन राज्य सरकारको योजना छ त्यसमा निजी क्षेत्रको साथ सहयोग चाहिन्छ होइन। अब पर्यटन बोर्ड जस्तो निजी सार्वजनिक लगानीको संस्थाहरूमा पनि त्यो चाहिँ प्रोग्रामिङहरू अब आउँछ बजेटमा, र मेजर रोल टुरिज्म बोर्डको हुन्छ, किन भन्दा यो चाहिँ तालिम पनि प्रदान गर्ने, अनि क्षमता अभिवृद्धि गर्ने, विदेशमा मार्केटिङ गर्ने प्राइम एजेन्सी भएकोले गर्दा अब त्यो 10 वर्षभित्र हरेक वर्षको यसको बोर्डको योजनामा ती कार्यक्रमहरू आउँछ। अब प्राथमिकताकै कुरा गर्दाखेरि चाहिँ अब वेलनेस र योगा मेडिटेसनमा नेपालभरि चाहिँ इन्गेज भएको मेन पावर ह्युमन रिसोर्सेसको चाहिँ अब हामीले तपाईँको त्यसको चाहिँ एउटा लिस्टिङ बनाउनु पऱ्यो होइन। त्यसको लागि बोर्ड, राज्य, निजी क्षेत्र सबै मिल्नु पऱ्यो, अथवा भने इन्भेन्ट्री भनौँ न। अहिलेसम्म चलिरहेका वेलनेस योगा रिट्रिट सेन्टरहरू कहाँ छन्, कुन स्ट्यान्डर्ड फर्ममा छन् र त्यसको स्तरीकरण निर्धारण स्ट्यान्डर्डाइजेसनको लागि चाहिँ के के गर्न सकिन्छ, चेकलिस्ट के हुनसक्छ भन्ने कुरा अब हामीले प्राथमिकता पहिलो चाहिँ त्यो हो। र देशैभरि मैले अघि नै भने यसमा इलाम पर्ला, पूर्वबाट सुरु गर्दा ताप्लेजुङ पर्ला, त्यसपछि मकालु वरुण हुँदै आएर खप्तडदेखि लिएर होइन दार्चुला, बडी मालिका सबै यसभित्र अलाइन हुनु पऱ्यो क्या। र मैले अघि नै भने मेजर चाहिँ हामीले मिड हिल्स र हाई माउन्टेन जोनका डेस्टिनेसनहरूलाई चाहिँ वेलनेस डेस्टिनेसन सेन्टरको रूपमा डेभलप गर्न सकिन्छ। किनभने धेरैजसो मान्छेहरूको विदेशबाट आउनेहरूको एट्र्याक्सन चाहिँ अवश्य पनि हाम्रो हाई माउन्टेन जोन हो। किनभने हिमाल नभएका देशका मानिसहरू नेपाल आउने भनेको बढी जसो प्राइम इन्ट्रेस्ट चाहिँ हिमाल हेर्ने हो। र अर्को कल्चर जुन चाहिँ हाम्रो मिड हिल्समा एकदम वेल रिच छ होइन, र तराईमा त नेसनल पार्क लगायतको हाम्रो थारू कम्युनिटीदेखि लिएर अर्ग्यानिक जुन हाम्रो होमस्टेजहरू छन्, मान्छे जोग्राफिकल्ली हेर्दाखेरि चाहिँ तिनटै जोग्राफिक रिजनमा तर प्रोग्रामिङहरू कसरी गर्न सकिन्छ भन्दाखेरि जुन हामी अहिलेको 7 प्रदेशको संरचनामा छौँ, त्यो हरेक प्रदेशलाई चाहिँ नेपालको साउथ प्लेनदेखि हाई माउन्टेनसम्म चाहिँ भर्टिकल्ली चाहिँ डेस्टिनेसनहरू डेभलप गर्नु पऱ्यो क्या। भन्न खोजेको जस्तो झापाबाट बिस्तारै अल्टिट्युडतिर इलाम हुँदै उक्लिएपछि कञ्चनजङ्घासम्मको मकालु वरुणसम्मको मकालुसम्मको पेरिफेरीलाई त्यहाँभित्र पनि हामीले वेलनेस सेन्टरहरू डेभलप गर्न सकिन्छ र यिनीहरू चाहिँ वेलनेस डेस्टिनेसन हुनसक्छ भन्ने एउटा भर्टिकल त्यो पनि गर्नु पऱ्यो। होरिजेन्टलमा पनि मिड हिल्स र हाई माउन्टेन एरियालाई अलिकति बढी फोकस गर्नु पऱ्यो। अब यो सबै 10 वर्षभित्रको कार्यक्रममा पर्नुपर्छ।
त्यसको लागि
राज्यले त गर्यो होइन, अहिले मैले अघि नै भने पूर्वाधारको हकमा चाहिँ नेपाल चाहिँ अब कन्फिडेन्ट छ क्या, स्पेसली रोडवेजको हकमा, हाइवेजको हकमा चाहिँ अहिले इन्डियनहरू जसरी धेरै नेपालमा आए त्यो पनि बाटो राम्रो भएरै हो नि त। अब अरू पूर्वाधार भनेको त अब कम्युनिकेसन भयो, रेस्क्युको कुराहरू भयो होइन, अनि तपाईँको इलेक्ट्रिसिटीको कुरा भयो, अब टेलिकम्युनिकेसन, इन्टरनेट, अब यी सबै कुराहरू त मेरो विचारमा नेपाल राम्रै छ अहिले सबैमा। भनेपछि यी सबै प्यारलली जान्छ क्या। अनि अर्को चाहिँ के गर्नुपर्छ भन्दाखेरि वेलनेस डेस्टिनेसन भनेर प्रमोसन गरिरहँदा त्यो वेलनेस टुरिस्ट पनि बढाउँदै जानुपर्छ, नभए यता लगानीको फेरि रेट अफ रिटर्न कम हुन्छ होइन। भनेपछि यो सबै कुराहरू प्यारलली गर्नलाई चाहिँ 10 वर्षको रणनीतिक योजनाको समय चाहिँ ठिक हो। अब यो त अहिले आइडेन्टिफिकेसनकै फेज हो होइन। अब अहिले 5वटा गन्तव्य छनौट हुँदाखेरि अब सरकारको अब 83-84को बजेट आइसक्यो, अब प्रदेश सरकारको पनि आइसक्यो, अब केही दिनमा स्थानीय तहहरू सबैको आउँछ। भनेपछि सङ्घीय सरकारको बजेटले चाहिँ एक सङ्घीय सरकारको बजेटले चाहिँ एउटा इमेज क्रिएट गरिदिन्छ क्या, कहाँ कहाँ प्राथमिकता छ र हामीले पनि के गर्ने भन्ने।
स्थानीय पनि आयो।
अब पर्यटन बोर्डलाई अझ बढी सहुलियत सुविधा के छ भने अब यो तिनै तहको सरकारको बजेट आएपछि उसले आफ्नो बजेट बनाउँछ। भनेपछि हामीले चाहिँ त्यो प्राथमिकतामा निर्धारण भइसकेका आइडेन्टिफाई गर्ने र त्यसको लागि चाहिँ अब सरकारको सबभन्दा ठुलो बोर्डसँगको एक्सपेक्टेसन के हुन्छ भने जुन आरोग्य डेस्टिनेसन र रणनीतिक योजना बनायो त्यसको मेजर इम्प्लिमेन्टिङ एजेन्सी, त्यसको फेसिलिटेटिङ एजेन्सी पर्यटन बोर्डै हुन्छ क्या। जहिले पनि यो राज्यको एकमात्र पर्यटन संस्था हो। डेस्टिनेसन अथवा भनौँ आरोग्य पर्यटनको चाहिँ प्रमुख केन्द्रहरू कुन हुन सक्छन् भन्दाखेरि चाहिँ अब यो चाहिँ आइडेन्टिफिकेसनको प्रोसेसमा जानुपर्छ। मैले अघि जुन भनिसकेको छु कि हामीले तिनटै जोग्राफिक रिजनमा चाहिँ पर्यटनको लागि आवश्यक सेवा सुविधाको स्तर, पूर्वाधारको स्तर र त्यहाँको चाहिँ प्राकृतिक वातावरणको अवस्था। जस्तो वेलनेसमा हामीले बिर्सिन नहुने कुरा चाहिँ नर्मली जस्तो वरिपरिको वेदर क्लाइमेटले त्यो डेस्टिनेसनलाई एट्र्याक्टिभ बनाउने हो र तपाईँको प्राकृतिक रूपमा कतिको आकर्षित ठाउँ छ भन्ने चाहिँ वेलनेस डेस्टिनेसनलाई निर्धारण गर्दा हामीले ख्याल राख्नुपर्छ। तसर्थ हामी के भन्न सक्छौँ भन्दाखेरि अब अलिकति स्पिरिचुअल्ली कनेक्टेड प्लेसेसहरू क्या, जस्तो लुम्बिनी होइन, अब जहाँ हामी भगवान् बुद्धको चाहिँ जन्मस्थल भन्छौँ, लुम्बिनी चाहिँ ग्लोबल वेलनेस सेन्टर बन्छ क्या, हो पनि लुम्बिनी चाहिँ, किनभने हामीले त्यसलाई धेरै प्रचार गर्ने भएन। Lumbini is the global wellness center, spiritual कनेक्सनको लागि, मान्छेहरूको आध्यात्मिक रिजुभेनेसनको लागि होइन। मान्छेले चाहिँ अझ अहिले मान्छेहरू ट्राभल गर्ने थुप्रै उद्देश्य हुन्छ, जस्तो ठाउँ घुम्ने, त्यहाँको रहनसहनमा रमाउने मात्रै होइन क्या, मान्छेले चाहिँ आफूलाई चिन्नलाई पनि यात्रा गर्नुपर्छ भन्छ क्या। अनि नर्मली एउटा फ्रेज छ, जस्तो घुमिसकेपछि त्यो मान्छे एकदम फरक हुन्छ भन्छौँ क्या हामी। र नेपालको हाम्रो तपाईँले याद गर्नुभयो भने भेट्नुहुन्छ, ब्रान्डिङको ट्यागलाइनमा लाइफ टाइम एक्सपिरियन्स छ। लाइफ टाइम एक्सपिरियन्स भनेको चाहिँ जीवनभरको अनुभव चाहिँ तपाईँ लिनु छ भने नेपाल आउनुहोस्, यसले तपाईँको जीवनलाई परिवर्तन गर्ने अनुभव दिन सक्छ भन्छ। र हामीले चाहिँ एउटा प्रमोसन गर्दा नेपालको माउन्टेन कल्चरलाई एउटा कनेक्ट गर्छौँ क्या एउटा लाइनमा, if you want to slow down in your life come to Nepal. तपाईँको जीवनमा धेरै भागदौड छ, मारामारी छ होइन, कुदाकुद छ भने अलिकति थामिनुहोस्, रोकिनुहोस् र आफ्नो गति घटाउनु छ भने नेपाल आउनुहोस् भन्छ हामी। भनेपछि एउटा यो लाइन इम्पोर्टेन्ट हुन्छ हाम्रो वेलनेस सेन्टरको होइन डेभलपमेन्टमा। अनि अर्को चाहिँ जस्तो राम जानकी, अब के अरे जानकी मन्दिर भयो, हाम्रो तपाईँको चाहिँ नि ठुल्ठुला शक्तिपीठहरू भए होइन, ठुल्ठुला चाहिँ धार्मिक केन्द्रहरू होइन, अब सनातन परम्परादेखि मानिआएका, वैदिक परम्परादेखि मानिआएका केन्द्रहरू चाहिँ स्वाभाविक रूपले चाहिँ त्यस्तो ठाउँप्रति आस्था राख्ने संसारभरिकै जनसङ्ख्याको लागि चाहिँ वेलनेसको सेन्टर हुनसक्छ क्या। मैले अघि नै भने वेलनेस भनेको चाहिँ समग्रतामा आफूलाई राम्रो फिल होस् भन्ने हो, त्यो शारीरिक होस्, मानसिक होस्, आध्यात्मिक होस् होइन, मनोवैज्ञानिक होस्। तसर्थ ठ्याक्कै यतिवटा केन्द्रभन्दा पनि होरिजेन्टल र भर्टिकल वेमा चाहिँ हामीले नेपालमा त्यस्ता डेस्टिनेसनहरू डेभलप गर्नुपर्छ। भइरहेकै डेस्टिनेसन हो, त्यसमा वेलनेसको एट्र्याक्सन एड गर्ने हो क्या। अब वेलनेसको चाहिँ हामीले वेलनेस टुरिस्ट भनेर ठ्याक्कै सेग्रिगेटेड एनालाइसिस छैन होइन, समग्रमा पनि हामीले एजम्सन गर्ने हो। अब अहिलेको हकमा एराउन्ड 8-10% हामी मान्न सक्छौँ समग्रमा जस्तो। अनि अर्को चाहिँ उनीहरूको ट्राभलको डेस्टिनेसन कहाँ हो, प्रोग्राम आइटिनरी के हो भन्ने कुराले पनि हामी अझ बढी प्रोबेबल योगा वेलनेस टुरिस्ट हो भन्न सक्छौँ। जस्तो नर्मली ट्रेकिङमा जानेहरू सबैलाई चाहिँ म वेलनेस टुरिस्टको रूपमा हेर्न पर्छ भन्छु कि, किन ट्रेकिङ भनेको आफैमा एउटा वेलनेस एक्टिभिटी हो होइन, एउटा भिडभाडबाट अलग्गै नेचरको नजिक जाने। यो वेलनेस भनेको चाहिँ प्रकृतिको सँगको सामिप्यतामा जाउँ भन्न पनि खोजिया हो, क्लोज टु नेचर। र ट्रेकिङ भनेको त हेर्नुहोस् क्लोज टु नेचर हो, नेसनल पार्कहरू जाने भनेको क्लोज टु नेचर हो, अनि होमस्टेहरूमा जाने क्लोज टु नेचर हो। भनेपछि in a way or another हामीले जेनरलाइज हिसाबले हेर्ने हो भने मेरो विचारमा त 40-50% नै वो सम्भाव्य वेलनेस टुरिस्ट हो क्या नेपाल आउने। अब त्यसलाई हामीले स्ट्रक्चर्ड फर्ममा चाहिँ अब तथ्याङ्क विज्ञान प्रयोग गरेर, तथ्याङ्कका फर्मुलै प्रयोग गरेर त्यसको अध्ययन गर्न त समय लाग्छ। तर नेपाल आउने मेजर टुरिस्टहरू छ नि, तिनीहरू चाहिँ नेपालको चाहिँ पर्सिभड इमेज बोकेर आउँछन्। हिमालको देश हो, सिधा सादा सोझा नेपालीको देश हो होइन, आफ्नो जीवनमा दुःख भए पनि हाँसी खुसी बाँच्नेहरूको देश हो भन्ने खालको इमेज छ क्या हाम्रो ग्लोबल्ली, र त्यसले चाहिँ इन्सपायर गर्छ मान्छेहरूलाई यहाँ आउनलाई। तसर्थ त्यो सङ्ख्याभन्दा पनि एउटा हाम्रो ट्रेन्ड नै हो क्या, त्यो हाम्रो चाहिँ विशेषतै हो भनौँ न। वेलनेस त हाम्रो अलरेडी पहिलेदेखि छ टुरिज्ममा। अब यसरी बुझौँ, अब राज्यले सरकारले प्राथमिकताका साथ आरोग्य वर्ष मनाउने घोषणा गर्यो। अब हामी सबै जाग्यौँ क्या, अब मलाई भन्न खोजेको जो अलरेडी टुरिज्ममा इन्भेस्ट गरिरहेछन्, जो अलरेडी यो योगा वेलनेस मेडिटेसन सेन्टर, प्राकृतिक चिकित्सालय, आयुर्वेदिक चिकित्सालय होइन, यी सबै सञ्चालन गरिरहेकाहरूले चाहिँ अब यसलाई चाहिँ टुरिज्मसँग जोड्नुपर्छ भन्ने एउटा न्यू डिरेक्सन आउने हो क्या। अब भनेपछि अब यो सबै चाहिँ लार्जली चाहिँ निजी क्षेत्रको लगानी छ, लगानी प्रायः धेरै निजी क्षेत्रकै हुन्छ होइन। अब यो सेवा क्षेत्रमा चाहिँ र टुरिज्ममा चाहिँ मेजर चाहिँ हामीले निजी क्षेत्रलाई, समुदायलाई नै इन्सपायर गर्नुपर्छ, प्रेरित गर्नुपर्छ लगानीको लागि, व्यवसाय सञ्चालनको लागि, किनभने त्यो दिगो हुन्छ। राज्यले पूर्वाधारमा लगानी गर्ने हो, त्यो जुन वर्षौँ वर्ष दशकौँको लागि हुने हो। भनेपछि यिनीहरूको जुन तपाईँले भन्नुभयो प्रेजेन्ट स्ट्याटस के हुनसक्छ भन्दा अब यिनीहरूले चाहिँ बिस्तारै आफूलाई एउटा अर्गनाइज सर्भिस सेक्टर इन्डस्ट्रीको रूपमा डेभलप गर्ने हो। अनि चाहिँ यसको फ्याक्ट फाइल, यसको प्रोफाइलिङ हुन्छ कि। र अहिलेसम्म मेरो विचारमा नेपालमा मेडिटेसन, वेलनेस, योगा, प्राकृतिक चिकित्साको अनुभव लिन आउनेहरू चाहिँ टुरिस्टहरू I think they are happy सर्भिसको क्वालिटीको हिसाबले चाहिँ। अब यसमा हाई एन्ड पनि छ र यो चाहिँ अलिकति उच्च वर्गको टुरिस्टको लागि हो भन्ने पनि छ क्या बुझाइ, हाई एन्ड टुरिस्टको लागि चाहिँ हो यो सबै यो। र वेलनेसको चाहिँ सर्भिस स्ट्यान्डर्डाइज गरिसकेपछि यो चाहिँ हाई एन्ड टुरिस्टलाई एट्र्याक्ट गर्छ। र नेपालमा तपाईँले पछिल्लो 5-7 वर्षमा जसरी इन्टरनेसनल ग्लोबल ठुल्ठुलो ब्रान्ड्सहरू आयो नि, होटलहरू स्पेसली, यसले गर्दा नेपाल चाहिँ अब हाई एन्ड टुरिज्म डेस्टिनेसन पनि बन्दैछ। उच्च खर्च गर्ने उच्च वर्गको पर्यटकको लागि पनि हो। र त्यसको लागि चाहिँ ठुलो हाम्रो प्रोडक्ट भनेको चाहिँ माउन्टेनियरिङ हो, होइन, एक्सपिडिसन हो, ट्रेकिङ हो। र अर्को चाहिँ त्यसमा वेलनेसको एलिमेन्ट एड भयो भने त त्यो एउटा ठुलो सेगमेन्ट चाहिँ हामीले राम्रोसँग इन्टरनेसनली कम्पाइल र कम्पोजिट फर्ममा लान सक्छौँ क्या। भनेपछि लगानीको हिसाबले अहिले सेवा दिइरहनेहरूको अवस्था ठिक छ। अब गर्ने पनि त्यही हो, जस्तो मैले अघि नै भनेँ नि, यो अलिअलि एक किसिमले फ्रिन्ज वेमा भनौँ या अलिकति लेस अर्गनाइज वेमा भनौँ, यो त चलिरहेकै चिज थियो नि। अब राज्यको प्राथमिकता परेपछि अब एक किसिमले त्यसले चाहिँ रिपल्स क्रिएट गर्ने हो क्या, तरङ्ग ल्याइसक्यो। जसरी 2067मा चाहिँ तपाईँको होमस्टेहरूको लागि चाहिँ एउटा सरकारले कार्यक्रम ल्याएको थियो नि, त्यहाँबाट त होइन होमस्टे त हाम्रो कल्चरमा अलरेडी छ नि त, अतिथि देव भवको कल्चरमा त अलरेडी छ परापूर्वकालदेखि। अब यो चाहिँ अलिक बढी इकोनोमिक र टुरिज्मको प्याकेजिङमा गयो नि त 67 सालबाट। अब अहिले मैले अब आरोग्य भ्रमण र आरोग्य पर्यटन चाहिँ प्राथमिकतामा आयो भन्ने बित्तिकै अब यसले रिपल्स क्रिएट गर्यो, तरङ्ग ल्याइसक्यो। र यसको चाहिँ अब हामीले अझ बढी सर्भिस स्ट्यान्डर्डाइजेसन गर्ने र अघि जुन तपाईँले मलाई भन्नुभयो, अब यसले चाहिँ लोकल प्रोडक्ट्स, लोकल रिसोर्सेस र हाम्रो अर्ग्यानिक इन्डिजिनस रिसोर्सेसको चाहिँ अब गजबले ब्रान्डिङ हुन्छ। अब गर्ने चाहिँ त्यो हो खास। 10 वर्षको योजनामा के त भन्दाखेरि तपाईँले जस्तो भनौँ, अब अहिले सरकारको प्राथमिकता परेको सुदूरपश्चिम होइन, कर्णाली, दार्चुला, कर्णाली, सुदूरपश्चिम जस्ता भर्जिन ल्यान्ड्सहरू टुरिज्मले त्यति धेरै होइन कन्सन्ट्रेसन नभएको ठाउँहरू चाहिँ अझ बढी प्राथमिकतामा राख्नुपर्छ क्या। तपाईँले सुरुमै यो चाहिँ यो अनटच भर्जिन ल्यान्डहरूलाई चाहिँ सुरुमै वेलनेस डेस्टिनेसनको रूपमा डेभलप गर्ने स्ट्राटेजिक प्लान बनाउनु भयो भने त्यहाँ टुरिज्मको ग्रोथ र टुरिस्टको फ्लो बढिहाल्छ। र त्यहाँ किन त्यो त अझै नेचुरल छ नि, त्यहाँ चाहिँ त्यहाँको हाम्रो जीवनशैली अझ रैथाने नै छ स्टिल। हाम्रो खानपान, दबाई, प्राकृतिक चिकित्सा, जडीबुटी। नेपाल त हेर्नुहोस्, यो त 700-800 मिटरभन्दा माथि आउने बित्तिकै यो त डिभाइन ल्यान्ड हो, यो त नेचरमै दबाई छ क्या, मेडिसन छ। हाम्रो मेडिसिन भन्छौँ नि हामी, दबाई नेचरमै छ क्या, हावामै छ। 700-800 मिटर माथिको एल्टिट्युड माथि 8848सम्मको एल्टिट्युड भनेको चाहिँ त्यहाँ हरेक किसिमको चाहिँ नेचुरल इन्डिजिनस प्लान्ट्सहरू, मेडिसिनल प्लान्ट्स, एरोमेटिक प्लान्ट्सहरूको लागि स्वर्ग हो। भनेपछि त्यो सबै चिजहरू चाहिँ वेलनेसको प्याक एलिमेन्ट्स हो क्या। र आजको दिनमा हामीले 10 वर्ष रणनीतिक योजनामा काम गर्दाखेरि सुरुवात चाहिँ यसको प्रस्थान बिन्दु चाहिँ सुदूरपश्चिम कर्णाली हुनसक्छ, किनभने त्यो ठाउँहरूले अझ बढी डिजर्भ गर्छ, सरकारको राज्यको योजना पनि छ। भनेपछि त्यसरी पनि हामी भनौँ न लोकल ब्रान्डिङमा जानुपर्छ। हस्।